अब दशैंको प्रसङ्ग चल्या हुनाले त्यसपछि तिहार, छठ, अरू अरू पनि पर्व होला। उदाहरणका लागि दशैंलाई नै कसरी वैज्ञानिकरण गर्न सकिने, तपाईँले भन्नुभयो जस्तो कसरी सरलीकृत गर्ने होला त उदाहरणका लागि?
पहिलो कुरा मेरो अनुभव भन्नुहुन्छ भने म 49 सालदेखि दसैँको धार्मिक पर्व गर्दिनँ। मलाई कसैले दसैँ मान्न आऊ भन्यो भने म जान्छु, तर म टीका लगाउँदिनँ, म देवीको पूजा गर्दिनँ, तर म सांस्कृतिक रूपमा भाइ साथीहरूसँग, दिदीबहिनीहरूसँग बस्ने भावनाको साटासाट गर्ने कुरासँग मेरो आपत्ति छैन। पहिलो कुरा धर्मलाई त्यसबाट अलग गर्नुपर्छ भन्ने मेरो मान्यता छ। दोस्रो, यसलाई सरलीकृत गर्नु जरुरी छ। सरलीकृत मतलब हो कमसेकम आजको वर्ष गएको वर्षभन्दा आधा खर्च गरेर दसैँ मनाउन थाल्यो भने त्यो पनि वैज्ञानिक कुरा नै हुन्छ। हाम्रो चाहिँ के भएको छ त भने यो वर्षभन्दा अर्को वर्ष डबल खर्च गर्ने कुरा छ। यो निकै घातक छ र नेपालका गरिबहरूको निम्ति त यो निकै ठुलो उथलपुथलकारी दुखान्त घटना हो। त्यसकारण दुईटा कुरा तत्काल गरिनुपर्छ। सक्नेले धार्मिक अनुष्ठान अलग गरौँ, सकिँदैन भने यसलाई किफायती बनाऊँ। यो दुईटा कुरा जरुरी छ।
त्यो टीकाको प्रसङ्गमा धेरैले टीका लगाउने, आफूभन्दा ठुलाबाट आशीर्वाद ग्रहण गर्ने भन्ने मान्यता भावनाले टीका लाउँदा के हानि हुन्छ र?
टीका लाउँदाखेरि हानि हुने होइन, तर टीका कसबाट लाउने भन्ने कुरासँग सम्बन्धित छ। बिहे गर्ने बित्तिकै पति ठुलो भइहाल्छ, यहाँ कसरी हुन्छ? नहुनुपर्ने। त्यो लाउँदै जाँदाखेरि देशको सबभन्दा ठुलो राजाको हातबाट लाउनु पर्ने हुन्छ। त्यसकारण नेपाली समाजमा रहेको वर्ण व्यवस्थामा आधारित, जात प्रणालीमा आधारित जो हाइरार्की उच्च निचमय व्यवस्था छ त्यसलाई स्थापित गर्न सघाउँछ यो टीका प्रथाले। त्यसकारण
तर तपाईँकै पार्टीको अध्यक्षले पनि भैँसी पूजा गरेको त देख्न पाइयो के अरे फेरि है?
मैले भने नि त, उहाँले भैँसी पूजा गरेको होइन भन्नुभयो। मसँग कुरा गर्दा म त्यो पर्वमा गएको हो तर होइन भन्नुभयो। मलाई थाहा छैन, म उहाँको जिम्मा लिन चाहन्न, त्यो उहाँले गर्ने कुरा हो।
अखबारमा फोटो छापिया हुनाले मैले प्रश्न सोधेको
त्यही त उहाँले जिम्मा लिने कुरा हो, मैले लिने होइन। म भने म कम्युनिस्टको नीतिको त जिम्मा लिन्छु, व्यक्तिहरूको जिम्मा लिन फेरि नेपालमा कमसेकम सकिन्न।
हो। त्यसो भने आहुतिजी, यो जात जाति धर्म क्षेत्र भाषाको नाममा करिब विभाजित जस्तो देखिएको नेपाली समाजलाई चाडपर्वको माध्यमबाट चाहिँ जोड्न सकिएला?
चाडपर्वको माध्यमबाट जोड्न सकिन्छ, तर चाडपर्वमा सबभन्दा पहिले न्याय हुनुपर्छ। न्याय बिना चाहिँ जोडिएको कुरा चाहिँ हाम्रो बुहारीले राम्रोसँग खुट्टा मिच्छे भने जस्तै कुरा हो। न्याय नगरिकन अन्तर्घुलन खोज्नु चाहिँ यो कुरा पहिला उठेकै थिएन भनेर जो साथीहरू भन्नुहुन्छ, हो पहिला उठेको थिएन किनकि उठाउन पाइँदैन थियो, अहिले उठाउन पाइने भयो त्यस कारण उठ्छ। त्यो हामी धेरै दुई खालका मान्छे छौँ यहाँ उपस्थित सायद। एक थरी हामी पञ्चायतले जे जे सिकायो त्यही बोल्छौँ, एक थरी हामी नयाँ युगको माग अनुसार बोल्ने प्रयत्न गर्छौँ। कसरी सोच्ने होला, यो निकै ठुलो बहसको विषय हो भन्ने मलाई लाग्छ। दसैँको सुरुवातबारे पनि एक दिन चाहिँ हतियारको चाहिँ प्रदर्शन वा उ गरौँ भन्ने पनि आयो भने कसैले प्रकृति पूजक भन्ने कुरा भयो। यो बारेमा अलि अनुसन्धान जरुरी छ, छलफल जरुरी छ। मैले बुझेको एउटा छ, अर्काले बुझेको एउटा छ। धेरै विषयमा अलि धेरै गम्भीर छलफल जरुरी छ। तपाईँको कार्यक्रम सोझै युवाहरूलाई सम्बोधन गर्ने खालको छ। त्यसमा म यति मात्रै भनौँ कि चाडपर्व कुनै राष्ट्रिय भइहाल्ने हुँदाखेरि चाहिँ हाम्रो राष्ट्रको पहिचान बन्छ भन्ने हो भने कसैको पहिचान कायम गरिदिनलाई अरूले चाहिँ अराष्ट्रिय किन हुनुपर्ने? त्यो मिल्दैन, मिल्दैन। त्यो अबको युगमा मिल्दैन। हिजो मिल्थ्यो, अब मिल्दैन। हिजो चाहिँ मिल्थ्यो, हिजो त पुरुषको नाम मात्रै थर वंश चलाउँदा नि मिलेको थिएन, अब महिलाले मान्दैनन्, त्यस कारणले मिल्दैन। अब चाहिँ सबैले मान्ने कुरा मात्रै हुन्छ नेपालमा, हुनुपर्छ। त्यसको निम्ति दसैँ पनि एक थरीको हो होइन, घ्यावा मतलब लोसार पनि अर्को थरीको होला। सबैलाई बराबर गर्ने अनि सबैको सहमतिमा एउटा राम्रो पर्व मनाउने त्यो कुरा चाहिँ ठिक हो। कसैले भन्नुभयो कि धेरै दिनको फुर्सद पाइन्छ नि त, त्यस भए त रमाजान मनाउन त एक महिनाको फुर्सद पाइन्छ, मान्ला नि त नेपालका हिन्दूले, मान्दैनन् नि त। त्यस कारणले कुरा त्यस्तो होइन, कुरा त्यस्तो होइन। सबैलाई समान व्यवहार गरेर सबैको सहमतिमा राष्ट्रिय पर्व बनाउने कुरामा गइयो भने चाहिँ हिमाल तराई पहाड सबैलाई मान्छन्, खुसी पनि हुन्छन्, नत्र भने हुँदैन।
एउटा प्रस्तावकै लागि जस्तो के चाहिँ हुन सक्छ त राष्ट्रिय पर्व तपाईँलाई लागे?
मेरो विचारमा दसैँ तिहार लगायतका परम्परागत चाडपर्वहरू आफ्नो समुदायका निम्ति छोडिदिनुपर्छ। राज्यले कुनै पनि त्यस्ता पर्वहरूलाई चाहिँ यो अतिरिक्त चाहिँ पैसा दिने कुरा बन्द गरिनुपर्छ, अतिरिक्त छुट दिने कुरा बन्द गरिनुपर्छ। होइन भने मुसलमानका निम्ति एक महिना रमाजान बिदा दिनुपर्छ, यो दाबी हो मेरो, दिनै पर्छ। एक होइन भने दसैँमा मात्रै दिनुहुन्न विशेष छुट, एक। दोस्रो कुरा, सबैको सहमतिमा हुन सक्छ केही कुरा। सबैको सहमतिमा के हुन सक्छ? हाम्रै भाइ छोराछोरी, हाम्रै सन्तान मरेको शहीद दिवसलाई हामीले 10 दिन बिदासहित मनाउन सक्छौँ। त्यसमा हामीले छोरी चेली ज्वाइँ ससुरा सबै एक ठाउँमा बसेर सांस्कृतिक रूप दिन सक्छौँ, सकिन्छ, त्यो गर्न नसकिने कुरा होइन। हामीले गणतन्त्र ल्याएका छौँ, 13,000 भन्दा बढी मानिस मरेर, त्यो सानो पर्व होइन। दुर्गाले एकजना राक्षस मारे भन्दा धेरै ठुलो कुरा हो, त्यो धेरै ठुलो कुरा हो। त्यो गणतन्त्र दिवसलाई हामी एक हप्तासम्म बिदा दिएर मनाउन सक्छौँ, 2 महिनाको बोनस दिन सकिन्छ त्यहाँ। त्यहाँ कसै मधेसीलाई पनि अन्याय हुँदैन, त्यहाँ दलितलाई, महिलालाई, बाहुन छेत्री कसैलाई पनि अन्याय हुँदैन, सबैको रगत बग्या हो त्यहाँ, त्यो सबै रगतको सम्मान हुन्छ। यसरी सहमतिमा, फेरि मेरो कुनै प्रस्ताव छैन, हामी सहमतिमा राष्ट्रिय गान बनाए जसरी हामीले नयाँ चिज बनाऊँ, सबै चिज नयाँ बनाउनु पर्ने छ। अब धोती पनि राष्ट्रिय भयो, सुरुवाल पनि राष्ट्रिय भयो, कसलाई मान्ने राष्ट्रिय? हिजो पो गाली गरियो धोती भनेर, अब मिल्दैन, मिल्दैन, अब सम्मान गर्नुपर्ने हुन्छ त्यसलाई। त्यस कारण सबै मिलेर धोती लाउने पनि, सुरुवाल लाउने पनि, बक्खु लाउने पनि, सबै बसेर कस्तो पहिरन बनाउनु होला राष्ट्रिय भनेर छलफल गर्नु जरुरी छ। सबै विषयमा नयाँ जरुरी छ नि त।
यदि त्यसो हो भने चाहिँ तपाईँहरूले त्यो पहिरन डिजाइन गर्न चाहिँ नेपाली मूलका तर न्युयोर्कमा निकै प्रख्याति कमाएका प्रबल गुरुङलाई दिनुहुन्छ त?
अब त राष्ट्रिय सहमतिमा हुन्छ भने मलाई व्यक्ति विशेषमा कुनै आपत्ति छैन।
ए, त्यो त फरक प्रसङ्ग भयो। सत्यमोहन दाई, तपाईँ के भन्न खोजिरहनु भएको थियो यहाँनिर? तर तपाईँलाई सोध्न मन लाग्यो, यो वर्षको दसैँ 93औं दसैँ तपाईँ कसरी मनाउँदै हुनुहुन्छ त?
केही छैन, व्यावहारिक चाहिँ हुँदैन। अब आउँदैछ, मनाउँदैछु तपाईँको। अब भर्खर त सुरु हो, भर्खर त अब आउँदैछ, अष्टमी आउला, नवमी आउला, दशमी आउला, त्यसपछि कोजाग्रत आउला। त्यो आफ्नो परम्परा त छ नि तपाईँको, आफ्नो आफ्नो परम्परालाई छोड्नु हुँदैन। अब परम्परामा अलिकति शैली फरक हुँदै जान्छ। त्यो बेला चाहिँ मालेश्वरी गीत गाउने, भजन गाउने, अब आजभोलिका मान्छेहरूले अर्कै किसिमको नयाँ धुनमा अर्कै किसिमको गीत रच्ला, त्यो अर्कै कुरो हो। तर ऋतुपरक जुन मालेश्वरीको लोकगीत छ त्यो परम्परा त्यो त छोड्न सक्दैन तपाईँको, त्यो त आइराखेकै छ नि तपाईँको। अब आजभोलिको आमद प्रमोदमा टेलिभिजन छ, रेडियो छ, यताउति छ, पिकनिक भयो यताउति, त्यो अर्कै कुरो हो। तर पहिलेको जुन एउटा परम्परा एकैचोटि परम्परा छोड्न चाहिँ गाह्रो हुन्छ, अलिकति शैली चाहिँ फरक हुन्छ, त्यो अर्कै कुरो हो।
डाक्टर वीणा पौडेल, यो वर्षको दसैँ तपाईँ चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
म चाहिँ नि मूर्ति विज्ञान सम्बन्धी मैले अध्ययन पनि गरेको र त्यही विषयमा विद्यावारिधि पनि गरेका हुँ। त्यसकारण अरू बेलामा पनि र दसैँको बेलामा पनि म प्राय विभिन्न देवीहरूको मूर्तिको लक्षणहरू र त्यसलाई पूजा गर्ने विधानहरू, त्यो अनुसारको प्रतिमा विज्ञानका पुस्तकमा लेखिए अनुसारको मूर्तिहरू बने नबनेको त्यो अध्ययन गर्ने क्रममै त्यो मन्दिरहरू पनि दर्शन गर्ने र त्यो आफ्नो अध्ययनको क्रम पनि त्यो बेलासम्म जारी राख्छु र दसौँ दिन चाहिँ आफ्ना अग्रजहरूसँग टीका लाएर आशीर्वाद थाप्छु।
आहुतिज्यू, तपाईँ टिका नथापे पनि दसैँ मनाउने कुनै योजना छ कि विशेष यो वर्षको?
दसैँ भनेर त मैले मनाउन छाडेको 49 सालदेखि हो, तर म दसैँको समयमा कुनै न कुनै योजना बनाएर फुर्सद पर्याप्त मिल्ने भएको हुनाले काम गर्ने गर्छु। मेरो केही साहित्यिक कृतिहरू प्रकाशोन्मुख छन्, त्यसको मैले सम्पादनको अन्तिम काम गर्नुपर्नेछ। मैले त्यो 8-10 दिनभित्र त्यो काम गर्ने समय निकालेको छु।
यो वर्ष चाहिँ?
हजुर।
सत्यमोहन दाई, अन्तिममा दसैँभन्दा फरक प्रसङ्ग सोध्न मन लाग्यो। नेपाली पोसाकलाई कुरा गर्ने हो भने शिरमा लगाउने टोपी प्राय ढाका टोपी हुन्छ, तर दाईको शिरमा हुने टोपी चाहिँ ढाका नभएर अर्कै कपडाको देख्छु, किन हो यो?
पहिले त म चाहिँ तपाईँको भाटगाउँले टोपी नै लाउँथेँ, तपाईँको कालो टोपी है, त्यो नै ज्यादै मन पर्थ्यो, साह्रै कुरा हुन्थ्यो।
कालो।
तर मेरो आमाको देहावसानपछि मलाई जब मातृशोक भयो त्यसपछि मैले छालाको जुत्ता लाइनँ, यो टोपी चाहिँ तपाईँको एकै रङको त्यो आमाको सम्झनाको रूपमा मैले यो टोपी खैरो टोपी लाउने गरेको, तपाईँको बुट्टे सुट्टे नि नलागेको कारण त्यो एउटा कारण त्यो हो। तर मेरो आमाको देहान्त भएपछि आमाको एउटा सम्झना, किन आमा भनेको आमै हो होइन, त्यो पनि शक्ति हो। आमै नभएको भए त सत्यमोहन जोशी त हुने थिएन। त्यसैले हामी एउटा शक्तिको पुजारी नै दसैँ भनेकै नै शक्तिको पुजारी तपाईँको। त्यसैले दसैँ मान्नेहरूलाई शाक्त सम्प्रदाय भन्छ। तर हामीहरूको यहाँ चाहिँ सनातनी भएको हुनाले हरेकले दसैँमा आबद्ध भएर बसिराखेको मात्रै हो। त्यसैले यो मेरो टोपी चाहिँ यो मेरो आमाको सम्झनाको रूपमा एउटा म यो टोपी चाहिँ एकै रूपमा गइराखेको कारण त्यो हो।
हस्, म आजको छलफल यहाँनिर टुङ्ग्याउँछु। आज हामीले पर्व मनाउने तरिकाका बारेमा बहस गऱ्यौँ। आजको बहस सुनेपछि चाडपर्व कसरी मनाउनुपर्छ जस्तो तपाईँलाई लाग्यो त प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। तपाईँ एसएमएस मार्फत पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि साझा सवालको संक्षिप्त रूप एसएस टाइप गरी एक स्पेस छोडेर आफ्नो प्रतिक्रिया 6677 नम्बरमा पठाउनुहोला। साझा सवाल bbcsajhasawal.com सुन्न र हेर्न तथा bbcnepali.com सुन्न सक्नुहुन्छ। आजको छलफलमा सहभागी भइदिनु भएकोमा संस्कृतिविद सत्यमोहन जोशी, प्राध्यापक डाक्टर वीणा पौडेल र माओवादीका नेता एवं लेखक विश्वभक्त दुलाल आहुति अनि यहाँ छलफलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।